सबैतिरको प्रतिक्रिया अनुसार हलमा बुझे अनुसार चाहिँ सबैतिर हाउसफुल छ र आजै मात्रै हामी बिहान चाहिँ कलङ्कीबाट चाहिँ हलमा चाहिँ हामी सुरुवात गरेका हौँ।
ए छोरी के छ अनि टिकस काट्यौ? मम्मीले नकुटे भए हुँदैन। भन्नेको बाटो खुल्यो आँसु रुनेलाई। यहाँभन्दा बढी म बोल्दिनँ।
वितरकज्यूहरूको भनाइअनुसार चाहिँ 1 करोड 12 लाख ग्रस कलेक्सन भन्ने छ हिजोको।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
ल यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र धेरै आभारी छौँ चलचित्र सेन्टी भाइरस हेर्नका लागि आइदिनु भएकोमा, यति धेरै माया दिनुभएकोमा। निकै लामो समयको अन्तरालपछि हामी ठुलो पर्दा मार्फत चलचित्रमा आएका थियौँ। मेरी भाषामा हामीलाई धुर्मुस र सुन्तलीको रूपमा हेर्नुहुन्थ्यो, माया दिनुभएको थियो। आज चलचित्र सेन्टी भाइरस मार्फत यति धेरै माया दर्शाउनु भएकोमा तपाईँ सम्पूर्ण भगवान्हरूप्रति अनि फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो? अब सबैजनाले हेरेर हामी यहीँ बस्छौँ, तपाईँहरूले प्रतिक्रिया दिनुहोला।
अनि टिकस काटियो त? खोइ हेरौँ, हात हातमा हेरौँ त ल। जम्मा एकजनाले काट्यो अरे चाहिँ। अनि त्यो कुन फिल्मको हो त्यो? ल ठिक छ, टिकट काट्नु भएको छ। नेपाली चलचित्रलाई माया गरेर हेर्न आइदिनु भएको छ। तपाईँहरूलाई सेन्टी भाइरस टिम हार्दिक स्वागत गर्दछ। जम्मा तीनचोटि है त। जय सेन्टी भाइरस, जय सेन्टी भाइरस भन्ने हो क्या? जय सेन्टी भाइरस, जय सेन्टी भाइरस। पछाडि चाहिँ किन कसैले केही बोल्दै बोल्दैन त? जय सेन्टी भाइरस।
पैक गरेर नातिनी फिल्म हेर्न आएकी थियो। फिल्म हेर्न आएपछि धुर्मुसे जस्तै बनेर जानुपर्छ है। ल सबैजनालाई धन्यवाद। टिकट काटिहाल्नु होला, टिकटमा यहाँ अलिक कम छ भन्ने सुनिराखेको छ, बुकिङ धेरै छ अरे। टिकट काट्नेले काटिहाल्नु, नकाट्नेले छिटो सिट सुरक्षित गरिहाल्नु है त। हुन्छ।
त्यहाँको प्रतिक्रिया
दर्शकको त्यो उत्साहजनक उपस्थितिले गर्दाखेरि चाहिँ त्यहीँ गएर भेट्नु जस्तो माहौल बनायो अनि हामी गयौँ पनि होइन। एकदमै खुसी लाग्यो। जे होस्, दर्शकलाई खुसी बनाउन सक्नु नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। त्यही भएर खुसी छु म, हामी सबैजना खुसी छौँ।
उल्सिन दाइ, हजुरको प्रतिक्रिया के छ?
खुसी छु, एकदम खुसी छु। दर्शकको उपस्थिति यति राम्रो बाक्लो उपस्थिति छ र यति राम्रो माया, यति राम्रो साथ मिलिरहेछ र हामी सबै नेपाली चाहिँ सायद यो हाम्रो लागि मात्र होइन, सम्पूर्ण नेपाली चलचित्रकर्मीको लागि नै खुसीको कुरा हो, किनकि धेरै पछि दर्शकको यति राम्रो उपस्थिति हामीले हलसम्म देख्न पाएका छौँ। त्यस सम्बन्धी के भन्नुहुन्छ त? अब हाम्रो
सिद्धरामजी के भन्नुहुन्छ? हिजोको एक दिनको कलेक्सन पनि बाहिर आएको छ, तपाईँकै मुखबाट सुनौँ न के कति भएको छ।
हजुर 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 हजुर। अब वितरकज्यूहरूको भनाइअनुसार चाहिँ 1 करोड 12 लाख ग्रस कलेक्सन भन्ने छ हिजोको। यो सायद एकदमै राम्रो चाहिँ कलेक्सन होला। अब आजको त आउनै बाँकी छ। आज सबैतिरको प्रतिक्रिया अनुसार हलमा बुझे अनुसार चाहिँ सबैतिर हाउसफुल छ र आजै मात्रै हामी बिहान चाहिँ कलङ्कीबाट चाहिँ हलमा चाहिँ हामी सुरुवात गरेका हौँ। धेरैले टिकटै पनि नपाएको प्रतिक्रिया हामीलाई दिइरहनु भएको छ। यो एउटा सुखद पक्ष हो र नेपाली चलचित्रलाई यति धेरै माया गरिनु यो अत्यन्त सकारात्मक पक्ष हो। हामी सम्पूर्ण भगवानहरूप्रति जसले आज हामीलाई धुर्मु सुन्तली बनाउनु हो, जसले हामीलाई यति धेरै विश्वास गरेर सामाजिक अभियन्ता बनाउनु भयो र एउटा अभियानसँग जोडिएको चलचित्रमा हाम्रो पनि योगदान हुनुपर्छ, हामी चलचित्र हेर्छौँ भनेर चाहिँ उपस्थित भएर चाहिँ अपार भिडका साथ चाहिँ यो माया, यो सद्भाव राखिदिनु भएकोमा हामी नतमस्तक छौँ। हामी भावुक पनि भएका छौँ, हामी भावविह्वल पनि छौँ। यहाँहरूको विश्वास, यहाँहरूको साथ, यहाँहरूको समर्थनको कारणले एउटा केही कोसिस गरेका थियौँ। राम्रो बनो नराम्रो बनो एकातिर होला, केही गल्ती कमी कमजोरी छन् भने पनि कृपया हामीलाई औँलाइदिनुहोस्। यो चलचित्र जुन जुन ठाउँमा नजिकको हलहरू छन् त्यहाँ उपस्थित भएर चाहिँ सम्पूर्ण महानुभावहरूले हेरिदिनलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ।
दाइ, तपाईँहरूको यो चाहिँ अब यहाँ उपत्यकामा त्यति उत्साहजनक व्यापार भइरहेको छ, उपत्यका बाहिर पनि त्यत्तिकै भएको छ भन्ने सुन्नु भएको छ।
हजुर हजुर।
तपाईँहरू बाहिर जाने प्लानिङ छ छैन? यो टिमहरू चाहिँ के छ, सेन्टी भाइरसको टिम?
अब हामी केही दिनको अन्तरालपछि चाहिँ हामी त्यहाँ पुग्छौँ नै पक्कै पनि।
चाहन्छु। र हामी त एकदमै धेरै खुसी भयौँ, किनकि त्यो दर्शकलाई आफू सामु पाउँदा र दर्शकले हामीलाई उहाँहरू सामु पाउँदाखेरि हामी दुवै दर्शक पनि हामी कलाकार पनि एकदमै खुसी भएका थियौँ।
अब यो सिक्वलको अलिकति ऊ नै छ होइन, अब के छ सेन्टी भाइरसको यो उत्साहजनक व्यापार रह्यो, अर्को सिनेमा बनाऊ बनाऊ, उद्घोष गरौँ गरौँ, अब सेन्टी भाइरस 2 बनाऊ बनाऊ भन्ने लागेको छ, त्यस्तो केही छ?
नलाग्ने त कुरै भएन। यो उत्साह र यो मायाले चाहिँ हामी त्यत्तिकै पनि हौसेका छौँ। यो मायालाई हामी निरन्तरता दिन्छौँ नै पक्कै पनि। तर अब रङ्गशाला निर्माण अभियान पनि चलिरहेको हुनाले बिचको अवधिमा केही होमवर्क गरेर अलिक तयारीका साथ नै अब सायद चाहिँ हामी अर्को चलचित्रलाई त अब निरन्तरता दिने हाम्रो कोसिसै हो, किनभने हामी पेसाले कलाकार हौँ। एउटा जिम्मेवार नागरिकको हिसाबमा हामी विभिन्न अभियानमा समावेश भए पनि, विभिन्न अभियान सञ्चालन गरे पनि मूलभूत रूपमा हामी हाम्रो पेसालाई नै निरन्तरता दिन्छौँ।
यो हाम्रो सिनेमा अहिले चलिरहेको छ, यो हामी सबैको सिनेमा हो। देशलाई माया गर्ने नेपालीको सिनेमा हो। नेपाली चलचित्रलाई मन पराउने माया गर्ने सबै दर्शकको सिनेमा हो। नेपाली जहाँ छन् नेपाली सिनेमा त्यहाँ छ, त्यसमा पनि विशेष सेन्टी भाइरस छ। अब म अन्त्यमा धेरै कुरो नबोलिकन एउटा रामचन्द्र काफ्लेको एउटा गीत मलाई याद आयो।
Please please.
त्यो गीत म अब स्वर त छैन मेरो, म टुक्का मात्रै सुनाउँछु। भन्नेको बाटो खुल्यो आँसु रुनेलाई। यहाँभन्दा बढी म बोल्दिनँ। धेरै धेरै धन्यवाद। दर्शकको अथाह माया छ, हल हलमा भिड छ, टिकट नपाएर घरमा फर्किरहनु भएको छ। भोलिदेखि कन्टिन्यू घरबाट फर्किनु हुने दर्शकहरू पनि कन्टिन्यू हलमा आएर टिकट लिएर फिल्म हेर्न सक्नुहुन्छ। यो फिल्मलाई एकचोटि भने एकचोटि मात्रै भए पनि तपाईँहरूले हेरिदिनै पर्छ, किनभने राष्ट्र निर्माणको परियोजनासँग सम्बन्धित रहेर बनेको फिल्म हो यो। यो फिल्मको 50% मुनाफा रङ्गशाला निर्माणको लागि खर्च गरिनेछ भन्ने कुरो बारम्बार भनिँदै आइरहेको छ।